धन्यवाद छ। र विशेष गरिकन आज यति लामो समयसम्म पनि धैर्य धारण गरेर बसिदिनु हुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, धर्मगुरु र सबै पार्टीको प्रतिनिधि नेताज्यूहरू, मानवाधिकार कर्मी सबैमा सर्वप्रथम त फेरि आभार प्रकट गर्न चाहन्छु। र मैले धेरै बोल्नुपर्ने जरुरी म ठान्दिनँ। आज एउटा अल्पसङ्ख्यकहरूको बिचमा एउटा नयाँ नयाँ एउटा इतिहास हामीले रचेका छौँ। एउटा नयाँ इतिहास रचेका छौँ किन भन्दाखेरि मैले भन्नै पर्छ, 15 वर्षसम्म हामीले चाहिँ हरेक वर्ष अल्पसङ्ख्यक समुदायको लागि, मानवाधिकारका रक्षाका लागि, धर्मनिरपेक्षताको अनुभूतिको लागि, मृत्यु संस्कार जस्तो संवेदनशील विषयको लागि ज्ञापन पत्र बोक्दै ढोका ढकढक्याउँदै, ज्ञापन पत्र बोक्दै ढोका ढकढक्याउँदै गरेछौँ। मलाई आज आएर अलिक ग्लानि भइरहेछ, गल्ती गरेछौँ हामीले 15 वर्षसम्म। आज हामीले त्यो इतिहासलाई हामीले चाहिँ उछिनेका छौँ। तपाईँलाई म एउटा कुरो बताउँ, तपाईँ यदि भारत जानुहुन्छ प्लेन चढेर भने तपाईँ टिकट काट्नै पर्छ, अनि मात्रै तपाईँ प्लेनमा बस्न पाउनुहुन्छ। यदि अल्पसङ्ख्यकको अधिकार, धार्मिक समुदायको अधिकारलाई हल गर्नको लागि चाहिँ यो सबै नीतिहरूको माओनीति राजनीतिलाई चाहिँ राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो। त्यो सञ्चालन गर्ने ठाउँमै पुग्नु पर्दो रहेछ। चाहे ज्ञापन पत्र बोकेर होस्, चाहे नेताका जिउ हजुरी गरेर होस्, त्यही ठाउँमा नपुगेसम्म हाम्रो समस्याको समाधान हुँदो रहेछ। आज मलाई धेरै देश विदेशबाट र जिल्ला जिल्लाबाट चाहिँ यहाँ शुभकामनाको म्यासेजहरू आइरहेको छन्। यो आजको खुसीको दिन चाहिँ यो मात्रै यहाँ हलभित्र भएकाहरूको लागि मात्रै होइन, यो अल्पसङ्ख्यक धार्मिक समुदायहरूको लागि पनि यो खुसीको दिन हो। अल्पसङ्ख्यक जाति वर्गको निम्ति यो खुसीको दिन हो। मानवाधिकारका पक्षका निम्ति यो चाहिँ खुसीको दिन हो। यो सबै विभेदका अन्त गर्नुपर्छ भन्नेहरूको चाहिँ यो खुसीको दिन हो। यो हामी यो देशलाई सबै खालका विभेदलाई अन्त गरेर यो देशलाई हामी नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ। यो सामाजिक एकता पार्टी किन स्थापना भएको? अघि मैले थुप्रै नेताज्यूहरूको कुरा सुने। हामीले धेरै वर्ष हेऱ्यौँ, हामीलाई पार्टी खोल्ने रहर थिएन। हाम्रो समस्या कुनै पार्टीले गर्दै हुन्थ्यो, कुनै नेताले गर्दै हुन्थ्यो, यो समस्याको समाधान भनेर धेरै वर्ष हामीले जिउ हजुरी गऱ्यौँ, तर हाम्रो सुनवाई भएन। हाम्रो समस्यातिर राजनीतिक दलको चासो गएन, नेपाल सरकारको चासो गएन, सिङ्गो एउटा देशको चासो गएन। हामी एउटा चाहिँ सामान्य न्यूनतम मानवाधिकारलाई पनि हामीले गुमाउन बाध्य भयौँ, विवश भयौँ। र यो सामाजिक एकता पार्टी हाम्रो रहर नभएर हाम्रो बाध्यताको उपज हो भन्ने कुरा म तपाईँहरूलाई प्रश्न म पार्न चाहन्छु। आज देशमा 65-63को परिवर्तनपछि नेपाली जनताले एउटा के पाए भन्दा कागजको खोस्टो संविधान मात्रै पाए। आज त्यो संविधानलाई कुनै नेतालाई सनक चढ्यो भनेदेखि रातारात विघटन गर्ने पनि भएको छ, रातारात धम्की दिए पनि भएको छ। आज मन लाग्ने धर्मनिरपेक्षताको व्याख्या अरे एउटा चाहिँ गलत परिभाषा जस्तो झुन्ड्याइने पनि भएको छ। अनि यो नयाँ दल दर्ता गर्न आवश्यक रहेछ भन्ने कुरा आज मलाई पुष्टि किन भयो भनेदेखि यो संविधानै अझै अपुरो रहेछ, यो संविधानै अपुरो रहेछ। किन तपाईहरुलाई थाहा छ, यो संविधानमा चाहिँ राजनीतिक दलहरूले चुनावमा भाग लिनको लागि चाहिँ 3 लाख कति चाहिँ थ्रेसहोल्ड कट्नुपर्ने रहेछ। अनि त्यो थ्रेसहोल्ड कटाउनको निम्ति त्यो नाप्ने यन्त्र के हो त भन्दाखेरि प्रदेशको चुनाव, सङ्घको चुनाव र प्रदेशको चुनावले नै थ्रेसहोल्डको चाहिँ एउटा क्लियर गर्ने रहेछ। तपाईँहरू, मैले संविधान विज्ञलाई सोधेँ त्यहाँ, यो किन यो संविधान अपुरो रहेछ भन्दाखेरि एकातिर त्यही संविधानमा राष्ट्रिय दलको मान्यता प्राप्त गर्नको लागि थ्रेसहोल्ड कट्नुपर्छ अरे, थ्रेसहोल्ड कट्नको लागि सङ्घ र प्रदेशको चुनाव हुनुपर्छ रे, अनि थ्रेसहोल्ड कट्नु अगाडि नै अहिले के छ भन्नुहुन्छ भन्दाखेरि निर्वाचन आयोगले स्थानीय चुनावमा दल भाग लिन चाहने राजनीतिक दललाई चाहिँ आह्वान गरेका छ। हामी पनि त्यहाँ जाँदैछौँ। मैले यो कुरा आज किन भन्नै पर्छ भनेदेखि निर्वाचनमा भाग लिन जाँदाखेरि साना दलहरूलाई अरे साना अरे निर्वाचनको ऐनमा कुनै ठुलो सानो भन्ने नाप्ने यन्त्र छैन। दलको मूल्य, मान्यता, अधिकार, हैसियत सबैको बराबरी हो। अनि थ्रेसहोल्ड कटेको दल जति चाहिँ ठुला दलले, नकटेको चाहिँ सानो रे, स्वतन्त्र चिन्ह लिएर चुनाव लड्न पर्ने रे। मलाई अचम्म लाग्यो, किन संविधान अधुरो रहेछ भने त पहिला सङ्घको चुनाव गर्नु पर्थ्यो, पहिला प्रदेशको चुनाव गर्नु पर्थ्यो, अनि पो कुन दलको हैसियत कति हो भन्ने कुरो प्रष्ट हुन्थ्यो त। अनि पहिला स्थानीय चुनाव गरेपछि त अनि पहिलो वर्ष गरेको चुनावलाई नै आधार मानेर अहिले राष्ट्रिय पार्टी बनिन पाइन्छ। अब आह्वान गर्दाखेरि सामाजिक एकता पार्टीको पनि हैसियत बराबर हो, नेपाली कङ्ग्रेस एमाले माओवादीको पनि हैसियत बराबरी हो। मैले त्यहाँ किन यसो भन्न खोजे भन्दाखेरि पहिला सङ्घ र प्रदेशको चुनाव गराइदिएको भएदेखि यो संविधान सार्थक हुन्थ्यो र थ्रेसहोल्डको चाहिँ एउटा मापदण्ड प्रष्ट हुन्थ्यो, कसको पक्षमा जनमत कति छ भनेर। अब हेरौँ त, सामाजिक एकता पार्टीको मात्रै होइन, म एलायन्सको तर्फबाट पनि चुनौती दिन चाहन्छु। अब यो थ्रेसहोल्ड प्रचण्डले कटाएर देखाउँ त, अब यो थ्रेसहोल्ड प्रचण्डको पार्टीको पुग्छ? 3 लाखमा पुग्दैन, किनभने 17वटा पार्टी टुङ्गिएको छ। सोझा सादा क्रिस्चियनलाई समाधि स्थल दिन्छु, गुठी बनाइदिन्छु भनेर अब क्रिस्चियनले भोट त्यो पार्टीलाई हाल्छन्? बिचरा माधव नेपालको पार्टीको थ्रेसहोल्ड काट्छ। अनि यस्ता खालका तपाईँको चाहिँ ऐन कानुन र एउटा दलहरूमाथिको जुन खालको चाहिँ एउटा चाहिँ यो संशोधन हुनुपर्छ कि होइन भनेदेखि सबै पार्टीले समान आफ्नो चुनाव चिन्ह लिएर चाहिँ चुनावमा जान पाउनुपर्छ जनताको घर दैलोमा, कि चाहिँ सङ्घ र प्रदेशको चुनाव पहिला गरेर देखाउनुपर्छ। सामाजिक एकता पार्टीले म प्रष्ट रूपले भन्न चाहन्छु, अब अहिले भएका ठुला दलहरूलाई थ्रेसहोल्ड कटाएर देखाऊ। हामी कटाउँछौँ थ्रेसहोल्ड, हामी कटाउँछौँ, देखाउँछौँ, थ्रेसहोल्ड कटाएर देखाउँछौँ। अब तपाईँको चाहिँ राष्ट्रिय पार्टी को हुँदो रहेछ अब हामी हेर्छौँ। त्यसले गर्दाखेरि यो एउटा चुनौतीपूर्ण अवस्थामा यो पार्टीको एउटा ऐतिहासिक घोषणा कार्यक्रम हामीले चाहिँ सफल बनाएका छौँ। हामी यो देशका संविधान, धर्मनिरपेक्षताका पक्षधर, मानव अधिकारका पक्षधर, धार्मिक तथा सांस्कृतिक अधिकारका पक्षधर, समाजमा रहेका सबै खालका विभेदलाई अन्त गरेर समतामूलक समाज निर्माण गर्नको लागि अब यो सामाजिक एकता पार्टीले हामीसँग साथमा रहेको सातवटा अन्य राजनीतिक दलहरू हुनुहुन्छ, त्यो लगायतका चाहिँ हामीसँग विचार मिल्ने अन्य दलहरूसँग पनि एलायन्समा सहकार्य गरेर पूर्व मेचीदेखि महाकाली अभियान अब हामी सुरु गर्नेछौँ। यो अवस्थामा कसले थ्रेसहोल्ड कति कटाउँदो रहेछ, कसको जनमत कति रहेछ, अब हामी देखाएर छोड्छौँ। अब हामी डराउनु पर्ने कुरै छैन। त्यसले गर्दाखेरि म अन्तमा यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु, जो जति यहाँ ढिलोसम्म बसेर यो कार्यक्रमलाई सफल बनाउन सहायता गर्नुभयो, जो जतिले यहाँ चाहिँ प्रयास गर्नुभयो, सम्पूर्ण अतिथिज्यूहरूलाई पनि एकदमै मेरो अति नै आदरणीय मित्र रिजवान अन्सारीज्यू एकदमै मेरो अनुरोधलाई मानेर अन्तिमसम्म बसिदिनु भएको छ। दिनेश त्रिपाठीज्यू अन्तिमसम्म बसिदिनु भएको छ। तपाईँहरू जो जति सुभाष सुब्बाज्यू आइदिनु भयो, धेरै धन्यवाद छ। हजुरहरू यहाँ जो एलायन्सको पार्टीको तर्फबाट आउनु भएको छ, महासङ्घको कार्यवाहक अध्यक्षज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। पत्रकार सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको अब कलम चलाउने पत्रकारज्यूहरूले पनि अल्पसङ्ख्यकको अधिकारको पक्षमा चलाउनुहोस्, धर्मनिरपेक्षताको पक्षमा तपाईँहरू कलम चलाउनुहोस्। यो देशलाई सबै विभेदलाई अन्त गरेर समानतामूलक समाज निर्माण गर्ने अभियानमा पक्ष चलाउनुहोस्। आउने दिनमा तपाईँहरूको साथ, सहयोग, सहकार्य र सबै अतिथिज्यूहरूलाई म धन्यवाद दिँदै यो आजको यो घोषणा सभा औपचारिक रूपसित चाहिँ समापन भएको जानकारी गराउन चाहन्छु र तपाईँहरू एकदम धैर्य धारण गर्नुभएको छ, धन्यवाद दिँदै हामी पछाडि हलमा पुगेर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ। र अन्तिममा अतिथिज्यूहरू हिँड्दै गर्दाखेरि हाम्रो तामाङ सेलो छ अरे, अघि नै भनेको कस्तो खालको सेलो हो, अघि नै पनि एउटा सेलो आएको थियो, फेरि एउटा भने अर्कै आयो, हेरियो त्यो पनि मलाई।